एक स्थानीय तह एक खेलकुद पूर्वाधार कार्यक्रम अन्तर्गत लागत साझेदारीमा 170 स्थानीय तहमा बजेट विनियोजन भएको छ भने 753वटै पालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता आयोजना गर्ने बजेटको व्यवस्था गरिएको कुरा अनुरोध गर्न चाहन्छु। यो खेलाडीहरूको वृत्ति विकासको निमित्त उनीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूले सिकेका ज्ञान सिपलाई चाहिँ प्रदर्शन गर्ने, प्रतिस्पर्धामा भाग लिने कार्यमा निरन्तर अगाडि बढाउने कुरा राष्ट्रिय खेलकुद परिषद मार्फत गरिएको छ। र आगामी सेप्टेम्बर 23देखि अक्टोबर 8सम्म सीमित राष्ट्र चीनको होङजाउमा सहरमा प्रतिस्पर्धा गरिने 29वटा खेलहरू छनौट गरिएको अवस्था छ। त्यो छनौट गरिएका खेलहरूको निमित्त 233जना खेलाडीहरूलाई बन्द सत्रमा राखेर प्रशिक्षण गराउने काम भइरहेको कुरामा जानकारी गराउन चाहन्छु। खेलकुदको पूर्वाधार निर्माणका लागि पर्याप्त स्रोत लागि प्राप्त स्रोतभन्दा थुप्रै मागहरू आएको हुँदा ती सबै मागहरूलाई समाधान गर्न सक्ने अवस्था नरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यो मन्त्रालयमा जुन बजेट प्राप्त भएको छ, मान्य सदस्यज्यूहरूले छलफलको क्रममा अत्यन्त सकारात्मक ढङ्गबाट यो खेलकुद मन्त्रालयमा बजेट कम भयो, यसको बजेट थप्नुपर्छ, यसको महत्त्वलाई अझ माथि उठाउनुपर्छ भन्ने दृष्टिकोणबाट मान्य सदस्यज्यूले विचारहरू राख्नुभएको कुरा प्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सँगै आर्थिक वर्ष 76-77देखि नै एक पालिका एक खेलग्रामको नीति ल्याई स्थानीय तहमा खेलकुदको पूर्वाधार निर्माण गर्ने आयोजना लागू रहेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय तहको साझेदारीमा चालु रहेका यस्ता 170वटा आयोजनाका लागि बजेट विनियोजन गरिएको छ। यो आयोजनाहरूमा सम्बन्धित स्थानीय तहको माग बमोजिम उनीहरूले 50% वा सोभन्दा बढी खर्च गर्ने प्रतिबद्धता जनाएका छन्। त्यो अनुसार 170वटा स्थानीय तहमा खेलकुदको विकासको निमित्त बजेट विनियोजन गरिएको छ। र मान्य सदस्यज्यूहरूले यो भरतपुर रङ्गशालाको बारेमा 1 लाख मात्रै राखिएको छ, डिपिआर तयार गर्न 20-30 लाख खर्च गरिएको छ, यो के हो भन्ने चाहिँ जिज्ञासा राख्नुभएको छ। यो भरतपुर चितवनको यो रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। त्यहाँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरे गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ। त सरकारले यो स्वामित्व ग्रहण गर्ने, त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशाला सम्पन्न गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। खोजी खोजी गर्दै जाँदा र अहिले मन्त्रालयको तर्फबाट चाहिँ खेलकुद राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ खेल क्षेत्रको विकास, त्यसको उन्नयनको निमित्त सिङ्गो जवाबदेहिता पूर्ण काम गर्ने गरी एउटा छुट्टै पार्ट निर्माण गर्ने र खेलको पूर्वाधार निर्माण गर्नका लागि चाहिँ मन्त्रालय आफैले चाहिँ त्यसको थप संरचना निर्माण गरेर चाहिँ खेलहरूको पूर्वाधार निर्माण गरेर अगाडि बढ्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा पनि म सम्मानित सदनलाई म सामान्य सभा मार्फत म जानकारी गराउन चाहन्छु।